गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनोहरः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। श्री सुरभ्यै नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20सम्मको बसाइ नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा, फेसबुक तथा युट्युबका माध्यमद्वारा लिएर आउने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रम, जसको बारेमा हजुरहरू सर्वविदित नै हुनुहुन्छ कि गाईको पुकार नाम नै गौमाता ती गाईसँग जोडिएको छ र जस पछाडि आएको छ पुकार। पुकार मतलब आज गाईका आर्त वेदनाहरू, गाईद्वारा मानव जगतलाई आज पुकार्ने, गुहार्ने यस्तो विशेष कार्यक्रम यो गाईको पुकार कार्यक्रम कि आज ती बेबाक, ती बिना बाणीकी गाईले सारा मानव जगतसँग गुहार माग्ने समय आएको छ। एक त ती गाई जो साक्षात एउटी प्राणी होइनन्, ती त हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूकी प्राण हुन्। र अर्को ती गाई जो सामान्य जनावर होइनन्, ती गाई साक्षात जननी हुन्। त्यस्तै मानव जगतकी प्राण अनि साक्षात जनावर नभएर ती जननी, ती गाई आज सडकमा दुःख पाइरहँदाखेरि, सडकका पेटीमा भौतारिरहँदाखेरि, खानका लागि कुनै पनि वस्तु प्राप्त नभइदिँदाखेरि, रोगले व्याकुल भइरहँदाखेरि, पानीको प्यासले तडपिरहँदाखेरि यो मानव जगतलाई आज ती जननीले गुहार्ने बेला आएको छ। किनभने हामीमा एउटा मानवता हरायो नि त। हामी एक असल मानव बन्न सकेनौँ। आज हामीले बाटाका पेटीमा गाईलाई भोकै हिँडिरहेको देख्दाखेरि हाम्रा कदमहरू रोकिएनन्। गाईका छेउमा गएर केही किनेर मैले थोरै खान दिउँ भन्ने यो भावना हामीमा उजागर भएन। आज कठै यी गाईले दुःख पाएकी रहेछन्, यी त हामीले पुज्नुपर्ने। आफै विचार गर्नुहोस् न, गाई आमा हुन् अनि आफ्नी आमा सडकमा त्यस्तो अवस्थामा हुनु भनेदेखि आफूले कस्तो व्यवहार गर्छौँ भने त्यही व्यवहार आज हामीले गाईलाई किन गर्न सकिरहेका छैनौँ त? र अर्को भाषामा आज हामी भगवान साक्षात समस्त 33 कोटी देवी देवताको स्वरूप मानेका छौँ गाईलाई। अनि आफ्ना भगवान त्यसरी अब आफै विचार गर्नुहोस् न, भगवान कृष्ण त हाम्रो लाडला हुनुहुन्छ, प्यारो लाग्छ। कतै कहीँ हिँड्दै जाँदाखेरि भगवान कृष्ण हो बाटामा भेटिनु अरे, बाटाका पेटीमा भोकले अनुहार सुकेको। आज ल मान्नुहोस् साक्षात कृष्ण भेट्नुभयो बाटामा, भने त्यो कृष्णप्रति कस्तो व्यवहार गर्नुहुन्छ एकचोटि विचार गरौँ त। त्यो कृष्णलाई भेट्ने बित्तिकै ओहो साक्षात् भगवानलाई भेटे भनेर आज हामीले त्यहीँनिरबाट भगवान कृष्णलाई उठाएर घरमा लिएर आएर 56 भोग लगाउँछौँ, भगवानको आराधना गर्छौँ। तर आज ती कृष्णकै जननी जसलाई कृष्णले समेत मान्नुहुन्थ्यो, तिनै गाई बाटाका पेटीमा रहिरहँदाखेरि खोइ त हामी कृष्ण भक्तका हृदयमा प्रेम पलाएको। आज हामी तिनै भगवान श्री राम, रामको पनि त्यही उदाहरण, रामलाई बाटामा भेट्नु भने के गर्नुहुन्थ्यो? तिनै रामकै पनि इष्ट हुन् गाई भने गाईले दुःख पाएकी छिन् हजुर। र गोवंश सबै देवी देवताका लागि प्रिय, भगवान श्री साम्ब सदा शिवका लागि पनि अतीव प्रिय, साक्षात् गौरी भगवान शिवलाई अत्यन्तै प्रिय छिन् भने तिनै गौरी स्वरूपा गौमाता हुन् भने भोले बाबाका उपासक हामीलाई ती गाईको महत्त्व जान्नु अत्यन्तै आवश्यक हुन पुगेको छ। र आज हामी लक्ष्मी नारायण भन्छौँ भने नारायणका लागि पनि लक्ष्मी, सरस लक्ष्मी त साक्षात् लक्ष्मी स्वरूपा गाईलाई मानिएको छ भने आज हामी नारायणका भक्त, आज हामी विभिन्न धर्म सम्प्रदायबाट अगाडि बढिरहँदाखेरि हाम्रो मनमा हुनुपर्ने, हाम्रो भावनामा उजागर हुनुपर्ने कुरा भनेको विशेष गरी गौप्रतिको एउटा सम्मान हो हजुर। त्यही सम्मानका विषयमा हामी चर्चा परिचर्चा प्रत्येक दिन आएर गर्ने गरेका छौँ। गाई हाम्री के हुन्? आमा हुन्। गाई हाम्री देवी हुन्। गाई हाम्री जननी हुन्। यी कुराहरूलाई कहिल्यै भुल्नु भएन। र भोलिका दिनमा हामीले त यहाँबाट भनिरहने हो र हामीले कर्तव्य पुरा गर्ने कोसिसमा अगाडि बढिरहेका छौँ। हामी मठ मन्दिर गाई बाछा बचाऊ तथा समाज विकास अभियान नामको संस्थाका मार्फतद्वारा आज आवाजलाई बुलन्द बनाएर सारा पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म रहनुभएका गौप्रेमी भक्तहरूलाई एकजुट बनाउने एउटा सूत्रमा बाँध्ने कोसिस गरिरहेका छौँ। र देशदेखि विदेशमा रहेर पनि विभिन्न माध्यमद्वारा हामीलाई निहाल्नुहुने ती भगवान रूपे गौप्रेमी सज्जनवृन्द, भक्तवृन्द जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि एउटै मालामा ओगट्ने, एउटै मालामा समेट्ने कोसिस हामी नित्य निरन्तर रूपमा गरि नै रहेका छौँ। भने हजुरहरू पनि आफ्ना आफ्ना क्षेत्रबाट, हामीले पहिला पनि भनेका छौँ, एउटा आकलन छ, नेपालमा अझै पनि लगभग करिब करिब 6-7 लाखको सङ्ख्यामा गाई अनि गाईका बाछा बाछीहरू, गौवंश भनौँ न, ती सारा सडकमा छन्। सडकमा हुनुहुन्छ ती गौमाता, तिनका छोरा जो साक्षात् भोले बाबाका प्रिय नन्दीश्वर, सामान्य भाषामा साँडे गोरु, ती सारा बाटाका पेटीमा भौतारिरहनु परेको छ। त्यस कारणले गर्दा अबका समय हामीले यसरी सुनेर मात्रै भएन, हामीले देखेर मात्रै भएन, अब हामीले आफ्नो व्यवहारलाई प्रेममय, भक्तिमय र विशेष गरी गौमातामा जोड गर्ने अवस्था सिर्जना बन्न पुगेको छ। किनभने गाई हामीले बार बार भनिराखेका हुन्छौँ, गाई भनेकी धर्मकी मेरुदण्ड हुन् र यो मेरुदण्ड नै भाँचियो भने चाहिँ नि शरीरको अस्तित्व रहँदैन, शरीर हिन्डुल गर्न सक्दैन। त्यसकारण जहाँ जता जे गरेर पनि यदि धर्मको विषय आउँछ भनेदेखि त्यहाँ प्रथम पहिलो नम्बरमा गाईको महिमा जोड्नु अत्यन्तै आवश्यक छ। किनभने भगवान, एउटा सामान्य उदाहरण नै लिनुहोस् न, भगवान कृष्णले भन्नुभएको छ नि, गो ब्राह्मण हिताय च। भगवानले विशेष गरी गो अनि ब्राह्मणको हितका लागि जन्म लिएर आउनुहुन्छ भनेर यसरी विभिन्न प्रसङ्गहरू जोडिन्छन्। यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि भगवानले सबैभन्दा अन्याय भएको देखेर नसहन नसक्ने, अन्याय भएको हेरी नसक्ने, जसप्रति अन्याय हुँदाखेरि भगवानलाई पनि के गरौँ कसो गरौँ भनेर भगवानलाई पनि छटपट भइदिने भनेको गौप्रतिको अपमान हो विशेष गरी है। किनभने भगवानले अवतारै लिनुभएको छ त गौ र ब्राह्मण, ब्राह्मण गौ भन्न पनि सकिन्थ्यो, ब्राह्मणलाई पहिलो दर्जामा राख्न सकिन्थ्यो, तर भनिएन ब्राह्मणलाई पहिला, पहिलो नम्बरमा पर्छिन् गौ। गाईको रक्षाका लागि भगवान आउनुहुन्छ भनेदेखि आजभोलिको समयमा हामीद्वारा गाईको अपमान भइरहेको छ। अब यो के हाम्रो नाशको समय सङ्केत होइन र?
किनभने भगवानले त एउटा पाठ सिकाएर जानुभयो नि, त्यो पाठलाई हामीले बुझ्नै सकेनौँ, सिक्नै सकेनौँ, चाहेनौँ भनौँ। र आजभोलि धेरैजना आमा बुबाहरूले पनि ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि, हामीले त घरमा गाई राखेका हुन्छौँ भनेर गाउँतिरबाट सहरमा त अब हामी धेरै शिक्षित भयौँ, गाई भन्ने बित्तिकै घिन लाग्छ, गोबर भन्ने बित्तिकै घिन लाग्छ, गौत भन्ने बित्तिकै घिन लाग्छ, फोहोरी लाग्छ। तर हामी शिक्षित हुँदाहुँदै के भन्ने त्यसलाई एउटा मूर्खताको पाटोमा अगाडि बढिरहेका छौँ, आफ्नो विनाश आफै गरिरहेका छौँ। यो कुरा कहिले पनि नभुले हुन्छ, किनभने पहिलाको र अहिलेको बौद्धिक क्षमतामा होला केही वृद्धि, भौतिक जगतमा होला केही वृद्धि, तर ती संस्कारका कुराहरू, ती मूल्य अनि मान्यताका कुराहरू, ती शरीर स्वस्थ जस्तो प्रकारले शारीरिक, मानसिक यस्ता विभिन्न शक्तिहरू जो हाम्रा हुने गर्दछन्, यी नष्ट भएको हामीलाई थाहा पत्तै भइरहेको छैन। आफैले दुःखलाई भोग्न बाध्य बनेको आज सहरमा बसेर हामीले के नै पो उन्नति प्रगति गर्यौँ र आज दिनै पछिको मानसिक तनाव, आज सहरमा बस्नेवाला हरेक व्यक्ति डिप्रेसनको शिकार बन्न पुगेको छ। उसँग ठुलो लक्ष्य राखेर त्यसलाई प्राप्त गर्न नसकेको खण्डमा घर परिवारबाट साथ नमिलेर, साथीभाइसँगको सम्बन्ध टुटेर, आज यस्ता विभिन्न तनावले गर्दाखेरि आफ्ना अफिसको, आफ्ना व्यवसायको, आफ्ना विभिन्न पक्षबाट प्राप्त भएको तनाव, चिन्ताले गर्दा हरेक व्यक्ति आज सुस्ताउन लागेको छ। आज आत्महत्याका घटनाहरू धेरै सुनिन जान्छ। आत्महत्या एउटा भइहाल्यो, अर्को भनेको हत्या, हिंसा, कसैले कसैलाई मार्नका लागि, कसैले कसैको धन सम्पत्ति लुट्नका लागि, कसैले कसैमाथि अभद्र व्यवहार गर्नका लागि आज पछि हट्न छोडेको छ मानव जगत। आज उसलाई के धर्म, के अधर्म, के पाप, के पुण्य, के राम्रो काम, के नराम्रो काम, यसको पनि ज्ञान हुन छोडेको छ। त्यस कारणले गर्दाखेरि व्यक्ति नराम्रो मार्गमा अगाडि बढिरहँदाखेरि अझै पनि होस पुर्याएन भने नि व्यक्तिले आफ्नो पतन आफै गराउँछ। आज सामान्य चिन्तामा व्यक्ति अत्यन्तै तनावग्रस्त भएर उसले चालेका हरेक कदमहरू उसकै हानिका निमित्त खडा भइदिन्छन्। त्यस कारणले हामीलाई त चाहिएको सुन्दर, शान्त अनि एउटा आनन्दमय जीवन त हो। यो संसारमा मरेर लानु केही छैन हजुर। हजुर पनि जाने हो, हामी पनि जाने, हामी सबै जानु छ। र आजसम्म कसैले केही लिएर गयो रे मरेर जाँदा दुवै हातमा भरेर लिएर गयो रे भनेर कसैको सुनिया छैन। आइएको थियो खाली हात, जानु छ खाली हात। लगाएका वस्त्र पनि आर्यघाटमा पुर्याएर चितामा राख्ने बेलामा खोलिदिन्छन्, नाङ्गै पारेर जलाइदिन्छन्। एक टुक्रो सानो धागो त लिएर जान नसक्ने यो शरीर जबसम्म जीवित रहन्छ, जबसम्म सास चल्छ, तबसम्म आनन्दको जीवन, सुखी जीवन जिएर अगाडि बढ्नु यही नै उपयुक्त भइदिन्छ। आज विभिन्न नकारात्मकताका कर्महरू गरेर, विभिन्न जाल छल कपट गरेर, अरूलाई सताएर, अरूका आँखाबाट आँसुका धारा बगाएर जोडेको त्यो धन सम्पत्तिले कहिल्यै सुख दिँदैन। आज आफ्ना कर्महरू, आफ्ना व्यवहारहरू नराम्रा छन्, आफ्ना कर्मले अरूलाई ठेस पुगेको छ भनेदेखि ती कर्महरूद्वारा प्राप्त हुने सुख त्यो वास्तविक सुख होइन। त्यसले त सोच्नुहुन्छ होला आजका दिनमा मैले कमाएँ जमाएँ, मेरा छोरालाई काम देला, नातिलाई काम देला, तर होइन हजुर, वास्तवमा त्यसरी कमाएको धन दौलत जे जस्तो छ त्यसले आज सन्ततिलाई सुखै दिन्छ भन्ने पनि होइन। यदि हजुरबाट त्यस्ता कर्महरू अत्यन्तै धेरै भइदियो भने त आफ्नो सन्तानमा खिया लाग्छ। आज सन्तान कुलको नाश भएर जान सक्ने पनि सम्भावना हुन्छ। त्यसकारण सामान्य जीवन नै हाम्रा लागि अत्यन्तै उत्तम छ। र मैले जुन भने, आज हामी सहरिया, हामी सहरवासी, आज हामीमा ती नैतिकताका कुराहरू, ती पुर्खौली कुराहरू जो धर्मसम्मत थिए ती सारालाई परित्याग गरेर आज हामी गाउँमा आजका दिनमा पनि त्यस्ता कर्महरू भइ नै रहेका छन् जसमा एउटा सौहार्दपूर्ण, एउटा सहयोगी मन, सहयोगी विचार, आनन्दमय जीवन बिताएर अगाडि बढ्ने कैयौँ परिवारहरू हुनुहुन्छ। त्यो सहरिया सुख अनि गाउँको सुख यदि हामीले बाहिरी दृष्टिबाट हेर्ने हो भने त उन्नति प्रगति भइदिएको होला त्यो सहरमा, तर हाम्रो भित्री दृष्टिले हेर्ने हो, अन्तर्हृदयलाई बुझ्ने हो भनेदेखि आज त्यो गाउँमा जति सुख छ त्यसको एक भाग पनि छैन सहरमा सुख। सहरियाई विभिन्न भौतिकवादी जगतले कसैलाई पनि सुखको हाँसो हाँस्न दिएको छैन, आनन्दले बाँच्न दिएको छैन। यो वास्तविक कुरा हो, सत्य कुरा हो। सत्य कहिलेकाहीँ तितो हुने गर्दछ। र यसरी हामीले कर्महरू गरेर अगाडि बढिरहँदाखेरि, सहरिया भएर जीवन बिताइरहँदाखेरि हामीले धेरै ठुलो गल्ती त केही गरेका होइनौँ, तर हामीले ती हाम्रा पुर्खौली सभ्यताहरूलाई भुलेर अगाडि बढेका मात्रै हौँ, मात्रै एउटा त्रुटि छ। आज धर्मशास्त्रले बताए अनुरूप अब हामी थोरै धर्मशास्त्रमा लागौँ। यो संसारमा तीन प्रकारका गुणहरू हुने गर्दछन्, एउटा सत्वगुण, एउटा रजोगुण अनि एउटा तमोगुण। र सत्वगुण भनेको सत्यगुणबाट सुरुवात गरौँ। सत्व र सज अनि तम। र सत्वमा जाँदाखेरि सत्व भनेको सात्विक, जो अत्यन्तै दिव्य हुने गर्दछ, जसले व्यक्तिलाई हरेक समय, हर पल, हर क्षण सतमार्गमा लगाउँदछ। र सत्वगुणले युक्त भएको व्यक्ति, सत्वगुणसँग संलग्न रहेको व्यक्तिले भगवानलाई प्राप्त गर्न सक्दछ। सत्वगुणवाला व्यक्तिमा कहिल्यै पनि अधर्मका कामहरू, पापका कामहरू गर्ने भावना उजागर हुँदैन। एउटा सत्वगुणले युक्त भएको डाक्टर छ भनेदेखि, कोही व्यक्ति सत्वगुणले युक्त भएको डाक्टर हुनुहुन्छ भनेदेखि त्यो सत्वगुणले युक्त भएको डाक्टरले कहिल्यै पनि एउटा बिरामीको अन्तर अङ्ग, किडनी, मुटुलाई निकालेर अर्को व्यक्तिमा केही पैसाको लालचमा हालिदिएर तेरो व्यक्ति मरिसक्यो भनेर लगाउँदैन। यो घटना हामीले कोरोनाको समयमा सुनेका थियौँ भारतका विभिन्न क्षेत्रहरूमा कि बिरामी भएर सामान्य ज्वरो आएर लिएर गएको आफ्ना आमा बुबालाई आज आमा बुबालाई अस्पतालमा हालेको 1.5-2 घन्टा पछाडि डाक्टर साहबले आएर भनिदिए तेरो बिरामी मरिसक्यो भनेर। र त्यो बिरामीको पछाडि पोस्टमार्टम आदि गर्दाखेरि दुवैवटा किडनी नभएको, शरीरभित्रका अङ्गहरू नभएको, यस्तो घटनाहरू प्रत्यक्ष रूपमा आएका थिए विभिन्न सामाजिक सञ्जालका मार्फतद्वारा। हेर्नुहोस्, आज त्यो दुई पैसाको लालचमा परेर कसैको ज्यानै लिन सक्ने यो नकारात्मक धारणा कहाँबाट आयो त त्यो डाक्टरमा भन्दाखेरि सात्विकता रहेन, सत्वगुण रहेन। आज एउटा गरिब, एउटा किसान व्यक्ति खेती किसानी गरेर, ज्याला मजदुरी गरेर गरी खानेवाला व्यक्ति, अनेक पसिना बगाएर एक एक रुपियाँ गरेर जम्मा गरेर अगाडि बढेको व्यक्ति आज कुनै पनि सरकारी निकायमा जान्छ आफ्नो काम परेर, आफ्ना विभिन्न काम लिएर सरकारी अफिसमा जाँदाखेरि आज टेबल मुनिबाट 500 हजारको नोट नदिकिन काम भइदिँदैन भने त्यो गरिबको पसिना एक एक रुपियाँ जम्मा गरेको पैसा टेबल मुनिबाट लिने त्यो सत्वगुणी अफिसर, सत्वगुणी कर्मचारी कदापि होइन। कमसेकम त्यो गरिबको अनुहारलाई हेरेर त्यसका शिरबाट बगेका पसिनाको मोल सम्झिने हो भनेदेखि त्यहाँ पाप लुकेको छ नि, दुःख गरेको र जोडेको रकम हो भने त्यस्तोमा त डराउनु पर्यो। आज कोही व्यक्तिले कहीँ कतै राम्रो सामान कसैले राखेको छ केही क्षणका लागि भने गएर त्यो सामान उठाउने क्षमता एउटा सत्वगुणीमा हुँदैन। अर्काको सामान उठाउनुहुन्न, यो सत्वगुणीमा यो ज्ञान भइदिन्छ। आज कसैले आफूलाई गाली गर्दैछ, नराम्रो वचन प्रयोग गर्यो भनेदेखि मनलाई शान्त बनाउने, त्यसले दिएको गाली त हो, मैले लिएँ भने मेरो भयो, मैले लिन भने उसैसँग जान्छ नि, मैले त्यससँग बदला लिनु हुँदैन। मैले बदलाको भावना लिएँ भनेदेखि भोलिको दिनमा यो विकराल रूप लिन सक्छ, मैले कसैप्रति बदला लिनु छैन। यो भावना सत्वगुणीमा हुन्छ। क्षमाको गुण हुन्छ, सत्यको गुण हुन्छ, कसैप्रति झुटो कुराहरू बोलिँदैन। एउटा झुट बोल्नाले, एउटा झुटलाई सत्य साबित गर्नका लागि 100वटा झुट बोल्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भर्सक सत्यकै बाटोमा अगाडि बढ्नुपर्छ, किनभने सत्य भनेको केही ढिलो हो तर हराएर जाँदैन। सत्यको जित हुन्छ तर केही विलम्बमा हुन्छ।
तर कहिल्यै पनि हार भन्ने सत्यको कहिले पनि हुँदैन। सत्य भनेकै संसारमा यस्तो चिज हो जसमा साक्षात् धर्म पनि स्थापित छ। सत्यम एव जयते, सधैँभरि सत्यको जित हुन्छ। हो, समय लाग्न सक्छ तर सत्यले जित्छ। भनेदेखि व्यक्ति सत्य बोल्न तब मात्र अग्रसर हुन्छ जब उसको अन्तर्हृदयमा सात्विकताको गुण भरिएको हुन्छ। र यति धेरै हामी सात्विकताको कुरा गरिरहेका छौँ, सत्यको कुरा गरिरहेका छौँ र भगवानको पालाबाटै चलेर आएको भनेको के छ त भन्दाखेरि सात्विकता अन्तर्हृदयमा ल्याउनु छ भनेदेखि हेर्नुहोस् है, अरू रज तम तिनवटा गुण भनेको थिएँ, रज तमको गुणलाई बढाउनका निमित्त त नि आजभोलि हजुर हाम्रा वरपर यताउता निस्किनुपर्छ। बजारमा अझै धेरै बजार क्षेत्रमा होटलमा सिसामा सजाएर राखिएका हुन्छन् विभिन्न मादक पदार्थहरू र हरेक चोक चोकमा खोलिएका छन् फ्रेस हाउसका नामले विभिन्न कसाई खानाहरू, विभिन्न मांस बिक्री वितरण केन्द्रहरू। भने यी सारा वस्तुहरू हजुरको रजो अनि तम, अझै भन्नुपर्दा तम गुणलाई बढाउने चिजहरू यत्र तत्र छन् भने यो संसारमा सत्व गुणले युक्त भएकी एउटै मात्र विशिष्ट प्राणी हुन्, विशिष्ट हाम्री प्राण हुन्, हाम्री जननी हुन् गाई। गाईमा जति सात्विकता अरू कुनै पनि विषयवस्तुमा छैन यो संसारमा, होला अन्यमा पनि, तर गाईको तुलनामा कोही पनि पुग्न सक्दैन। गाई भनेको स्वत रूपमा आफ्नो श्वास प्रश्वासद्वारै हजुरलाई अत्यन्तै धेरै चिन्ता भएको छ, तनाव भएको छ, ब्लड प्रेसर हाई भएको छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, मन चञ्चल बनाइदिएको छ, एकाग्र बनाउन सकिएको छैन, के गरौँ सोच्न सकिएको छैन। भनेदेखि गाईका छेउमा गएर गाईका शरीरमा यसो हात हल्लाएर कमसेकम आधी घन्टा, 15 मिनटदेखि आधी घन्टा यदि गाईका छेउमा बस्ने हो भने सारा मनका पीडाहरू, सारा मनका चिन्ताहरू, सारा आफ्ना मस्तिष्कमा भरिएका नकारात्मकताका ती कुराहरूलाई सात्विकतामा परिवर्तन गर्न सक्ने क्षमता गाईको शरीरबाटै उत्पन्न भएको एउटा तत्त्वमा हुने गर्दछ। किन भनेदेखि जो विशेष गरी हाम्रा स्थानीय गाई, यहाँ थोरै जोडिन्छ कुरा कि हाम्रा स्थानीय गाई जसको जुरो हुने गर्दथ्यो, त्यो जुरोवाला गाई जसलाई देख्नुभएको छ र ती जुरोवाला गाईको त्यो जुरो जो हुन्छ ढाडको माथिपट्टि भने त्यो जुरोमा एउटा यस्तो तत्त्व हुन्छ, यस्तो नाडी हुन्छ जसले भगवान श्री सूर्यनारायणका जति पनि प्रकाशहरू छन् त्यसलाई एकत्रित गरेर, त्यसलाई प्रशोधन गरेर आफ्नो शरीरमा ऊर्जा उत्पन्न गर्ने र त्यसै ऊर्जालाई आफ्ना शरीरका विभिन्न तन्तुहरूद्वारा, विभिन्न रौँहरूद्वारा, विभिन्न छिद्रहरूद्वारा सारा वातावरणलाई पवित्र गर्न सक्ने क्षमता गाईमा छ, अर्को कुनै दोस्रो त्यस्तो वस्तु छैन। गाईको छेउमै बस्दा पनि आनन्द र अझै धेरै आफ्ना शरीरमा भएका विभिन्न रोग व्याधिहरूलाई नष्ट गराउनका लागि, जस्तो ब्लड प्रेसर हाई लो, यसलाई लेभलमा ल्याउनका लागि, एउटा सामान्य स्तरमा ल्याउनका लागि हामीले गाईलाई गएर केही समय मुसार्दाखेरि, गाईलाई कनाइदिँदाखेरि हाम्रा यस्ता विभिन्न समस्याहरू निर्मूल भएर जान्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। गाईको श्वास प्रश्वासले नि भनिन्छ, गाईले अक्सिजन लिएर अक्सिजनै फ्याँक्ने यो संसारमा एउटै मात्र प्राणी गौमाता हुन् भने उनका श्वास प्रश्वासले पनि हामीमा ऊर्जा उत्पन्न गर्दछ। र अझै धेरै गौमाताबाट उत्पन्न हुने गव्य पदार्थहरू जस्तो प्रकारले गौत, गोबर, दुध, दही, घिउ, मोही, यी सारा वस्तुहरू भनेको सात्विकताले भरिपूर्ण रहेका वस्तुहरू हुन्, जसमा अनेक प्रकारका रोगलाई नष्ट गर्न सक्ने क्षमता, शारीरिक भनिहालेँ नि मैले, शारीरिक मानसिक, यी शारीरिक मानसिक भन्नुको मतलब हाम्रा शरीरमा लाग्ने रोगहरू र केही रोगहरू देखिँदैनन्, डाक्टरले पनि देख्न सक्दैनन्, त्यस्ता हाम्रा मानसिक रोगहरू हुने गर्दछन् भने यी सारा रोगलाई नष्ट गर्न सक्ने क्षमता गाईका गव्य पदार्थहरूमा हुने गर्दछन्। जस्तो प्रकारले गौत, गोबर, गौतमा यति धेरै ऊर्जा हुन्छ जसको महत्त्व हामीले एक दिनको बेग्लै उस कार्यक्रममा प्रस्तुत गरे पनि सकिँदैन, आधी घन्टामा पनि सकिँदैन गौतको महिमा। र गोबरमा पनि त्यो क्षमता हुने गर्दछ जसले विभिन्न प्रकारका देखिने या नदेखिने सारा कीटाणुलाई नष्ट गर्न सक्ने क्षमता, जसमा साक्षात् लक्ष्मीको वास छ भनिसके पछाडि योभन्दा ठुलो अर्को के हुने भयो र। र अर्को दुध, जसको दुग्धको त मैले वर्णन गर्नै पर्दैन। दुध भनेकै अमृत हो, गाईको दुध भनेको दुध होइन अमृत हो भनेर यसरी शास्त्रमा पनि वर्णन पाइन्छ र वास्तवमा हो पनि। र दुधलाई, त्यही दुधलाई जमाएर बनाइएको, त्यसलाई राखेर बनाइएको दही, दहीमा पनि अत्यन्तै धेरै ऊर्जा हुने गर्दछ। गाईको दुध दहीले त भगवानका स्नान आदि पनि गराइन्छ र भनिन्छ पञ्चामृत भनेर अमृतको संज्ञा पनि दिएको छ। त्यहाँ पनि जोडौँ हामीले, पञ्चामृत त्यत्तिकै भनिएको होइन, यो हजुरले हजुरका बुबा पुर्खाले राखेको नाम होइन। यो पञ्च अमृत भनेर ऋषिका पाला ती सन्त ऋषिहरूले ठुलो खोज परीक्षण गरेर मात्र यो पञ्च अमृत गाईको दुधबाट बनाइएको चिज, जसमा दुध, दही, घिउ, मह र चिनी, सक्खर, यी मिसाइएका चिजहरू, कसैले चिनी भन्नुहुन्छ कसैले सक्खर, अनि ती पाँचवटा चिजको मिश्रणलाई पञ्च अमृत भनिन्छ भने यो गाईसँग जोडिएको विषय हो। र यो पञ्चामृतको महत्त्व त हामीलाई बताउनै पर्दैन, जसले सामान्य पञ्चामृत दिँदै भनिएको हुन्छ नि, अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णु पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनेर एउटा मन्त्र उच्चारण गरिन्छ। एउटा विष्णुको पादको जल भनेर पनि भनियो, अर्को पञ्चामृतलाई पनि त्यसैको संज्ञा दिएको छ, जसले अकाल मृत्युहरणम, अकालमा मृत्यु कसरी किन भइदिन्छ त भन्दा रोग व्याधि लागेर, कसैलाई नकारात्मकताको ऊर्जा बढेर अकालमा मृत्यु, कसै कसैले आत्महत्या गर्नुहुन्छ नि भने ती भनेका नकारात्मक सोच आएर हुने हुन् भने ती अकालको मृत्युलाई हरण गर्न सक्ने क्षमता, सर्वव्याधि विनाशनम, सबै रोगलाई नाश गर्न सक्ने क्षमता पञ्चामृतमा हुने गर्दछ। त्यसकारण यस मन्त्रको उच्चारणद्वारा हामी पञ्चामृतको प्राशन गर्ने गर्दछौँ, पिउने काम गर्दछौँ। र हामीले दुध दहीको वर्णनलाई सुन्यौँ, मोहीको पनि उति नै महत्त्व छ। देख्दा सामान्य र केही हर्षको विषय पनि छ। आजभोलि हाम्रो समाजमा केही त्यस्ता क्षेत्रहरू, त्यस्ता ज्ञानीजनहरू पनि आउनु हुनुभएछ। अत्यन्तै खुसीको कुरा मैले सामाजिक सञ्जालमा कहीँ कतै देखेको थिएँ कि कतिपय क्षेत्रहरूमा कतिपय होटल व्यवसाय गरेर आफ्नो जीवनलाई निर्वाह गर्नुहुने केही त्यस्ता भगवत प्रेमी भक्तजन नै भन्नुपर्छ उहाँहरूलाई, केही सात्विकताले भरिपूर्ण रहनुभएका महान व्यक्तित्वहरू। किनभने यो संसार बदल्नु छ भनेदेखि अर्काले केही गर्देला भनेर नसोचे हुन्छ। संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ, आफैबाट सुरुवात गर्ने हो। र अहिलेका केही सामाजिक सञ्जालका आएका घटनाहरू हजुरहरू समक्ष म राख्न चाहेँ कि केही व्यक्तित्वहरूले यी जति पनि पेय पदार्थहरू छन्, जस्तो प्रकारले कोक, फेन्टा, पेप्सी, यस्ता विभिन्न पेय पदार्थहरूलाई आफ्ना व्यवसाय, आफ्ना होटलबाट सरक्कै हटाएर मोही बाँड्न थाल्नु भएको छ अरे। सामान्य शुल्कमा मोही खान पाइन्छ आजभोलिका केही त्यस्ता व्यवसायहरूमा, त्यस्ता होटलहरूमा भने यो एकदमै राम्रो विषय हो। यसमा हाम्रो सरकारी निकायको पनि ध्यान जाओस्, अझै त्यसलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका निमित्तमा के कस्ता कदमहरू चाल्न सकिन्छ त, ती व्यवसायकर्ताहरूलाई प्रोत्साहनका लागि के जुटाउन सक्छौँ त? किनभने मोही भनेको गर्मीको समयमा अमिलो हुने हुन्छ भने त्यसलाई सहजताका लागि हामीले व्यवस्थित ढङ्गबाट सञ्चालन गर्नका लागि दुधलाई जमाउनका लागि बिउको व्यवस्था गर्न सकिन्छ या चिस्यानको निमित्त कुनै के स्रोत साधन अनुदानका रूपमा प्रदान गर्न सकिन्छ या त्यस्ता के विकल्प भइदिन्छ त हामीसँग? त्यस्ता विषयमा अवश्यमेव चर्चा भइदियोस्। पुनः पुनः पछाडिका सत्रहरूमा यसका विषयमा फेरि फेरि हामी अवश्यमेव चर्चा नै गरेर अगाडि बढ्ने नै छौँ। र अन्तिममा आयो घिउ। घिउको त महत्त्व मैले हजुरहरूलाई भन्नै पर्दैन। आयुर्वेदमा भनिएको छ आयुर्घृतम, व्यक्तिको आयु भनेकै घिउ हो भने यसको चर्चा मैले भन्नै पर्दैन। त्यति धेरै महत्त्व छ घिउको पनि। सारा विषयवस्तुलाई बुझेर अबका दिनमा हामी यी गव्य पदार्थहरूद्वारा शरीरमा सकारात्मकताको ऊर्जा ल्याउनका लागि हामीले यस्ता कर्महरू, यी गौप्रतिको महिमा, गव्य पदार्थको महिमालाई नभुलेर यिनैका सहायताले हामी एउटा असल मानव, एकदमै स्वच्छन्द मानव, एउटा विचरणशील मानव, एउटा भक्तिमय मानवको निर्माण गर्ने, आफूले आफूलाई निर्माण गर्ने कोसिस गरेर अगाडि बढ्नेछौँ भन्दै भन्दै आजको यस रात्रिकालीन क्षणको बसाइबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक यसै समय 8:50 मा अवश्यमेव हजुरहरू समक्षमा उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।